सन् २०२० जनवरी ३ अर्थात् शुक्रबार इरानी फौजको विशेष दस्ता क्विड प्रमुख सवार कार अमेरिकी निशानामा पर्यो। शुक्रबार इराकको बग्दाद अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाले रकेट आक्रमण गर्यो। निशानामा थिए प्रमुख जनरल कासिम सुलेमानी। सुलेमानी सहित सैनिक अधिकारी आक्रमणबाट मारिए। शान्त बन्दै गएको मध्यपूर्वमा अमेरिकाले गरेको हवाई आक्रमणले युद्धका रेखा कोरिएको छ। सन् २००६ मा इराकमा अमेरिकी आक्रमणपछि मध्यपूर्व अशान्त बनेको थियो। झन्डै 14 वर्षपछि इरानका उच्च अधिकारी अमेरिकी हमलामा परेका छन्, त्यो पनि इराकमा। यसले मध्यपूर्वलाई पुनः अशान्तमा धकेल्ने संकेत कोरिएको छ। सन् २०२० को पहिलो दिन अर्थात् जनवरी 1 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराक स्थित अमेरिकी दूतावासमा भएको आक्रमणमा इरानको हात रहेको आरोप लगाएका थिए। उनले भनेका थिए, यसको बदला लिनेछौँ। नभन्दै तेस्रो दिन अर्थात् शुक्रबार अमेरिकी सेनाले बग्दाद पुगेका सुलेमानीलाई निशाना बनाउँदै रकेट आक्रमण गर्यो।
كل عام وأنتم بخير. 2-1.
अमेरिकी रक्षा मन्त्रालयले राष्ट्रपतिको आदेशमा हमला गरेको बताएको छ। किन मारिए सुलेमानी? इराकको राजधानी बगदादमा विमानस्थल नजिक अमेरिकी हवाई आक्रमणमा मारिएका इरानी मेजर जनरल कासिम सुलेमानी अमेरिकाका ठूला शत्रु थिए। इरान रेभोल्युसनरी गार्ड्सको विदेशमा काम गर्ने इकाइ कुद्स फोर्सको जिम्मेवारी सम्हालेका सुलेमानी इरानका लागि निकै महत्त्वपूर्ण व्यक्ति मध्येका एक थिए। पश्चिम एसियाका सबै मिसनलाई उनले नै सञ्चालन गर्ने गरेका थिए। विशेष गरी इराकमा उनको महत्त्वपूर्ण भूमिका रहँदै आएको मानिन्थ्यो। बगदादलाई इस्लामिक स्टेटको आतंकबाट बचाउनका लागि उनको नेतृत्वमा इरान समर्थक फोर्स गठन भएको थियो। त्यसको नाम पपुलर मोबिलाइजेसन फोर्स थियो। सन् 1980 को दशकमा इराक र इरानबीच चलेको रक्तरञ्जित युद्धमा उनले प्रमुख भूमिका खेलेका थिए। त्यस युद्धमा अमेरिकाले इराकका तानाशाह सद्दाम हुसेनलाई साथ दिएको थियो। त्यस बेलाबाटै अमेरिका र इरान जानी दुश्मन रहेका छन्। सुलेमानीले सशस्त्र संगठन हेजबुल्लाह, प्यालेस्टाइनमा सक्रिय आतंकवादी संगठन हमास लगायतलाई समर्थन दिएका थिए। उता सिरियामा समेत फरक फरक समर्थन रहनुमा पनि सुलेमानलाई नै कारण मानिँदै आएको थियो। इराकको चेतावनी। इरानका परराष्ट्र मन्त्री मोहम्मद जवाद जारिफले कुद्स फोर्सका प्रमुख कासिम सुलेमानीलाई अमेरिकाले गरेको हत्या अन्तर्राष्ट्रिय आतंकवाद संज्ञा दिएका छन्। अमेरिकाले देखाएको अराजक रोमाञ्चको दुष्परिणाम उसले भोग्नुपर्ने जरिफको चेतावनी छ। उता ट्रम्पको आदेशबाट मारिएको विषय सार्वजनिक भएसँगै अमेरिकी सिनेटरले प्रश्न गर्दै ट्रम्पले पदीय मर्यादा दुरुपयोग मात्र नभई युद्धको सन्तास बढाएको बताएका छन्। जनरलको मृत्युसँगै तेलको मूल्यमा 4% वृद्धि भइसकेको छ।